सामाजिक सञ्जाल टिकटकमा राजेश राउत 592 नामक प्रयोगकर्ताद्वारा पोस्ट गरिएको भिडियो भाइरल भइरहेको छ। हालसम्म यो भिडियोलाई 1 लाखभन्दा बढी पटक हेरिएको छ भने 6104 भन्दा बढी पटक लाइक, 156 भन्दा बढी पटक सेयर र 194 भन्दा बढी कमेन्ट भइसकेको छ। यस भिडियोमा नेपाली सेना, नेपाल प्रहरी, नगर प्रहरी र एनसीसीका क्याडेटहरू वाक र्‍याली गरिरहेको दृश्य देख्न सकिन्छ। भिडियोको अडियोमा भने उनीहरू राजावादी भएको र नारायणहिटी दरबार कब्जा गर्न लागेको दावी गरिएको छ। के साँच्चै यो भिडियो राजावादी आन्दोलनकारीले नारायणहिटी प्रवेश गर्न लागेको दृश्यसँग सम्बन्धित छ त? वास्तविकता पत्ता लगाउन हामीले तथ्यजाँच गरेका छौँ। भिडियोलाई की फ्रेम बाई की फ्रेम विश्लेषण गर्दा र्‍यालीको वास्तविक उद्देश्य फरक रहेको स्पष्ट हुन्छ। भिडियोमा देखिएका सहभागीहरू मद्यपान गरी सवारी नचलाऊ, सवारी साधन चलाउनु पूर्व चेक जाँच गरेर मात्र सवारी चलाउनुहोस् जस्ता ट्राफिक सचेतनामूलक प्लेकार्ड बोकिरहेका छन्। यसले र्‍याली ट्राफिक सचेतना अभियानसँग सम्बन्धित रहेको स्पष्ट पार्छ। यो भिडियो 2082 साल जेठ 22 गते धनुषाको जनकपुर धाममा आयोजित सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक जनचेतनामूलक सप्ताह कार्यक्रमको उद्घाटन समारोहको हो। हामीले सामाजिक सञ्जालमा खोजी गर्दा फेसबुकमा पोस्ट गरिएको एउटा भिडियो क्लिप फेला पर्यो। उक्त पोस्टमा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक जनचेतनामूलक सप्ताह कार्य 2082 समुद्घाटन समारोह धनुषा भन्ने क्याप्सन समेत लेखिएको छ। यद्यपि यो ठ्याक्कै टिकटक भाइरल भिडियो जस्तो हुबहु नभए पनि हामीले भिडियोमा देखिएका सेनाका सदस्यहरू र अन्य व्यक्तिहरूको अनुहार भाइरल भिडियोमा देखिएका व्यक्तिहरूसँग मिलाउने प्रयास गर्यौँ। अनुहारको स्पष्ट पहिचान र व्यक्तिगत रूपमा मिलेको क्रमले दुवै भिडियोहरू एउटै घटनाका हुन् भन्ने पुष्टि हुन्छ। साथै उनीहरूले बोकेका प्लेकार्डहरूको सामग्री पनि हुबहु मिलेको पाइयो, जसले यो ट्राफिक सचेतना कार्यक्रम नै हो भन्ने तथ्यलाई थप बलियो बनाउँछ। हामीले यस कार्यक्रमबारे थप जानकारी खोज्दा सिटी टेलिभिजन HD.com 2082 जेठ 22 गते प्रकाशित धनुषामा ट्राफिक सप्ताह 2082 सुरु, सडक अनुशासन कायम गरी दुर्घटना न्यूनीकरण गर्ने लक्ष्य शीर्षकको समाचार फेला पार्यौँ। यो समाचार अनुसार सडक अनुशासन कायम गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले धनुषा जिल्लामा ट्राफिक सप्ताह 2082 सुरु गरिएको थियो। यो समाचारले भाइरल भिडियो धनुषामा भइरहेको ट्राफिक सचेतना अभियानको अंश हो भन्ने तथ्यलाई दृढतापूर्वक पुष्टि गर्छ। भिडियोको अडियो भने ओरिजिनल नभई छुट्टै थपिएको वा सम्पादन गरिएको जस्तो देखिन्छ। प्राविधिक विश्लेषण गर्दा अडियो ट्र्याक भिडियोको वास्तविक सामग्रीसँग मेल खाँदैन। अडियोमा गरिएको दाबी र भिडियोमा देखिएको दृश्यका बीच कुनै तालमेल छैन। त्यसैले यो दाबी भ्रामक छ। भिडियो ट्राफिक सचेतना अभियानको हो र यसको अडियो सम्पादन गरिएको हो। यसले कुनै पनि राजावादी आन्दोलन वा नारायणहिटी दरबार कब्जा गर्ने प्रयासलाई समर्थन गर्दैन।